नमस्ते, कमला बस्नेत युट्युब च्यानलमा सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्न चाहन्छु। कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ? कमला बस्नेत युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। मेरो भित्र मनदेखि नै मलाई माया गर्नुहुन्छ भने प्लिज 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 एकचोटि कमला बस्नेत युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो मेरो एकदमै रिक्वेस्ट छ हजुरहरूलाई, किनकि म भर्खर सुरुवात गर्दैछु। यो सुरुवाती दिन हो। यसमा हजुरहरूको हर एक लाइक, कमेन्ट, सब्सक्राइब मेरो लागि एकदमै महत्त्वपूर्ण हुनेछ। त्यसैले गर्दा सब्सक्राइब गर्न, लाइक गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। कुन देशबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँको नाम पनि कमेन्ट बक्समा लेख्नलाई एकदम अनुरोध गर्न चाहन्छु। विदेशबाट हेर्दै हुनुहुन्छ भने पनि कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। सँगसँगै आज म बनाउन गइरहेको छु आँपको मिक्स अचार। हिजो मैले आँपको मसला अचार बनाउँछु भनेर हजुरहरूलाई मैले भिडियो पनि हाल्छु भनेको थिएँ। त्यही अनुसारले मैले आज चाहिँ हिजो खट्टीमिठी बनाएको थिएँ भने आज चाहिँ मैले आँपको मिक्स अचार बनाउँदैछु। यो पनि अर्डरको हो। मैले त्यति धेरै चाहिँ मैले अहिले बनाएको छैन, जति अर्डर आउँछ थोरै थोरै बनाउने, दिने, फ्रेस दिने। मेरो चाहिँ एकदमै लङ टर्म, धेरै टर्म राखेर चाहिँ नदिने भन्ने चाहिँ मेरो सोच भएको कारणले गर्दा थोरै थोरै बनाउने, जति अर्डर आउँछ दिने, एउटा दुइटा पसलमा राख्ने अनि फेरि सकिन्छ फेरि बनाउने, त्यो हिसाबले मैले काम गरिरहेको छु। मेरो काम कस्तो लाग्छ त्यो पनि जस्ताको जस्तै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अब चाहिँ अचारको रेसिपी। अब चाहिँ म अचार मोल्न जाँदैछु। यो हो पिनेको तोरी, यो हो नुन, चिल्ली पाउडर, टर्मरिक पाउडर, कालो जिरा, ज्वानो, सुप, मेथी, ज्वानो भुटेर पिनेको यो मसलालाई मैले यसमा राख्छु। यो सबै राखिसकेपछि तोरीको तेल राखेर यो मसला मोल्नुपर्छ। नुन चाहिँ हामीले अगाडि पनि राखिसकेको हुनाले त्यही अनुसारले आफूले टक्क अड्कलेर राख्नुपर्नेछ। यसलाई यो तेल, यो पनि तोरीको शुद्ध गाउँको तोरीको तेल हो। यो तोरीको तेलमा टक्क मोलेर मसला मोलिसकेपछि स्वाद अनुसारको नुन, बेसार, मसला, यो मसलालाई मोलिसक्ने। अलिकता तेल पनि आफूले आफ्नो क्वान्टिटी, आँपको मात्रा कति छ त्यही अनुसारले तपाईँहरूले गराउन सक्नुहुन्छ। यो चाहिँ मैले थोरै बनाउन गइरहेको छु। यो मसला मोलिसकेपछि यो काटेर राखेको आँपलाई पनि मैले यसमा राख्छु र मोल्छु। अलिकता मैले अघि दिउँसो बनाइसकेको थिएँ, यसको भिडियो चाहिँ मैले हाल्न पाइनँ। अहिले चाहिँ म यसलाई मोलेर यसमा तपाईँले हातले पनि मोल्न सक्नुहुन्छ र साथै चम्मचको सहायताले पनि हजुरहरूले मोल्न सक्नुहुनेछ। यसमा हामीले नुन पहिल्यै हालेको हुनाले नुन चाहिँ एकदम मात्रा मिलाएर हाल्नुपर्छ। यसमा नुन र बेसार हामीले मोलेर 24 घन्टा राखेर फेरि अर्को 24 घन्टा तपाईँको घाममा सुकाएर फेरि मसला मोलेर पनि हामीले फेरि यो मसलालाई नै छोपेर अर्को 24 घन्टा छोपेर राखिसकेपछि बल्ल हामीले बट्टामा राख्न सक्छौँ। हेर्न सक्नुहुन्छ, देख्दा नै राम्रो भएको छ। यदि हजुरहरूलाई पनि अचारहरू चाहिन्छ भने कमला बस्नेतलाई सम्पर्क गर्न सक्नुहुन्छ। नजिक हुनुहुन्छ भने पसलमा आएर पनि, पसल भिजिट गरेर पनि लान सक्नुहुन्छ। मेरो पसलमा अचार सँगसँगै तरकारीहरू एकदम फ्रेस फ्रेस तरकारीहरू पाउन सक्नुहुन्छ। हजुरले कमला बस्नेतलाई सम्पर्क गर्नुभयो भने, अर्डर गर्नुभयो भने तपाईँहरूको घर सामु पनि आइपुग्छ। हस् त। यता माथि मोल्न देखा, यता तल मात्रै देखा। है साथीहरू, मसला मोलेर अचार पनि रेडी भयो। अब यो अचारलाई चाहिँ 24 घन्टा यसरी छोपेर फेरि घाममा राख्नुपर्छ। यो घाममा राखिसकेपछि बल्ल 24 घन्टा घाममा राखिसकेपछि बल्ल हामीले अब यसमा तेलको मात्रा थप्नुपर्छ। अनि तपाईँको फेरि बट्टामा हालेर एक हप्ता जति घाममा राखिसकेपछि यो खानालाई रेडी हुन्छ। यो अचार हजुरहरूले एक वर्ष डेढ वर्ष जति राखेर पनि खान सक्नुहुन्छ। हस् त, धन्यवाद। यस्तै यस्तै भिडियोहरू, नयाँ नयाँ भिडियोहरू ल्याउने प्रयास गर्नेछु। सँगसँगै अहिलेसम्म कमला बस्नेत युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकदमै रिक्वेस्ट गर्न चाहन्छु, कमला बस्नेत युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। सँगसँगै साथमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला भन्दै thank you so much watching the video. Love you all.